चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतन माविको छात्रावासमा मृत अवस्थामा भेटिएकी 14 वर्षकी शालीन पोखरेलको झुन्डिएको कारण मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको पोस्टमार्टम जाँचको प्रतिवेदन चिकित्सकहरूले आइतबार तयार गरेका छन्। त्यसमा उनको झुन्डिएका कारण मृत्यु भएको उल्लेख रहेको उच्च प्रहरी स्रोतले बताएको छ। आफन्तले बलात्कारको आशंका गरेकाले चिकित्सकहरूले शालीनको संवेदनशील अङ्गको पनि जाँच गरेका थिए, तर पोस्टमार्टम जाँचमा शंकास्पद विषय नदेखिएको एक अधिकृतले बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारीले भने पोस्टमार्टमको प्रतिवेदन तयार भएकाले लिनलाई प्रहरी टोली काठमाडौँ गएको बताएका छन्। उनले भने चितवनबाट चाहिँ मैले रिपोर्ट आइसकेपछि मात्र बताउन सक्छु। यसैबीच विभिन्न राजनीतिक दलका नेताहरूको अभिव्यक्ति, सामाजिक सञ्जालमा घटनाबारे आएका तर्क वितर्क र युट्युबहरूमा आएका विभिन्न खाले टिक्का टिप्पणीले चितवन प्रहरी दबावमा परेको छ। घटनाको सुरुमा जाहेरी लिन अस्वीकार गरेको भनेर आरोप खेपेको चितवन प्रहरीले शनिबार विज्ञप्ति नै जारी गर्दै अनुसन्धानलाई प्रभावित गर्ने गरी सामाजिक सञ्जालमा विषयहरू सम्प्रेषण नगर्न चितवनका प्रहरी प्रवक्ता डीएसपी श्रीराम भण्डारीले विज्ञप्ति जारी गर्दै घटनाको तथ्यपरक वस्तुनिष्ठ अनुसन्धान कार्य जारी नै रहेकाले सार्वजनिक भएका विभिन्न विषयवस्तुप्रति कार्यालयको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। घटनालाई प्रहरीले गम्भीर रूपमा लिएको भन्दै उनले अनुसन्धानका वैज्ञानिक परीक्षण प्रतिवेदनहरू हालसम्म प्राप्त नभएको र सो प्राप्त नहुन्जेल अनुसन्धानलाई प्रभाव पार्ने गरी कुनै पनि विषयवस्तु सम्प्रेषण नगर्न विज्ञप्ति मार्फत अपील गरेका छन्। घटनाको जानकारी प्राप्त हुनसाथ सिनियर प्रहरी अधिकृतको कमान्डमा विशेषज्ञ सहितको अनुसन्धान टोली घटनास्थल पुगेको र सूक्ष्म अनुसन्धान भइरहेको विज्ञप्तिमा उल्लेख छ। घटनाको प्रारम्भिक अनुसन्धान सकिएको र तथ्यपरक तथा वस्तुनिष्ठ अनुसन्धान जारी रहेको चितवन प्रहरीको भनाइ छ। यस सम्बन्धी थप चर्चा। चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 10 मा रहेको शिशु निकेतन माविको छात्रावासमा यही फागुन 12 गते कक्षा 8 मा अध्ययनरत एक छात्रा शालीन पोखरेल मृत अवस्थामा भेटिन्। घटना भएको एक साता बित्दा पनि उनको हत्या भएको हो वा आत्महत्या हो भन्ने विवरण आधिकारिक रूपमा सार्वजनिक भएको छैन। सो घटना भएको थाहा पाउने बित्तिकै इलाका प्रहरी कार्यालय टाँडीको टोली घटनास्थल पुगेको थियो। प्रहरी टोलीले होस्टेलभित्रको कोठामा स्काउटको डोरीले घाँटीमा पासो लगाएर झुन्डिएको अवस्थामा फागुन 12 गते शनिबार बिहान 10:30 बजे शालीनलाई मृत फेला पारेको थियो। शनिबारको दिन भएकाले विद्यालयको नियमित पठन पाठन थिएन। विगत 2 वर्षदेखि विद्यालयको होस्टेलमा बस्दै आएकी शालीनले आत्महत्या गरेकी हुन् वा हत्या गरिएको हो भन्ने विषयको अनुसन्धान प्रहरीले गरिरहेको जनाएको छ। रत्ननगर नगरपालिका 15 माधवपुरमा रहेका मावलीले शालीनलाई विद्यालयको होस्टेलमा राखिदिएका थिए। उनका बुबा दिपेन्द्र पोखरेल र आमा सगुन पोखरेल बीच सम्बन्ध विच्छेद भइसकेपछि शालीन मामा घरकी हजुरआमाको संरक्षणमा थिइन्। घटनापछि प्रहरीले सुरुमा जाहेरीको भाषा नमिलेको भन्दै लिन अस्वीकार गरेर फर्काएको थियो। प्रहरीले घटनाको 3 दिनपछि मात्रै जाहेरी लिएपछि चितवन प्रहरी र अस्पतालप्रति विश्वास नभएको भन्दै शालीनका बुबाले भरतपुर अस्पतालमा पोस्टमार्टम गर्न समेत नदिई शव काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल पुर्याएका थिए। शालीनको शवको पोस्टमार्टम रिपोर्ट पाइ नसकेको चितवन प्रहरीले जनाएको छ। आइतबार वा सोमबारसम्म पोस्टमार्टमको रिपोर्ट चितवनमा पठाउने तयारी गरिएको स्रोतले जनाएको छ। परिवारका सदस्यले होस्टेलभित्रै उनीमाथि बलात्कारपछि हत्या गरिएको दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसन्धान अधिकृतहरूले भने प्रारम्भिक अनुसन्धानमा बालिकाले आत्महत्या गरेकोतर्फ संकेत गरेका छन्। शवको प्रारम्भिक विवरण अनुसार उनको गालानेर डाम छ, घाँटीमा डोरीको डाम छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा शरीरका अन्य भागमा कुनै बाहिरी चोटपटक नभएको बताएको छ। प्रहरीले शालीनको शवसँगै उनको सुसाइड नोट समेत भेटेको थियो। सुसाइड नोटमा सबैसँग माफ मागेको भाव झल्किने गरी लेखेको प्रहरीले जनाएको छ। प्रहरीले सुसाइड नोटका अक्षरसँग उनले यसअघि लेखेका कपीका अक्षर समेत दाँजेर अनुसन्धान थालेको जनाएको छ। सो नोट उनले नै लेखेको हो वा होइन भन्ने विषयमा थप अनुसन्धान गर्न त्यसलाई प्रहरीको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला पठाउने तयारी छ। प्रहरीले विद्यालयको सीसीटीभीको फुटेज समेत ल्याएर अनुसन्धान गरिरहेको छ। शालीनसँगै छात्रावासको एउटै कोठामा 3 जना साथीहरू बस्थे। उनीहरूसँग पनि प्रहरीले सोधपुछ गरेको छ। घटनापछि प्रहरीले किटानी जाहेरीका आधारमा विद्यालयका प्रिन्सिपल 60 वर्षीय बालहरि देवकोटा, सहायक प्रिन्सिपल 40 वर्षका किरणबहादुर अधिकारी र होस्टेलका वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई सोही दिन पक्राउ गरेको थियो। शालीनका आफन्तले किटानी जाहेरी दिएपछि पक्राउ परेका तिनैजना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न चितवन प्रहरीले अदालतबाट 7 दिनको म्याद थप लिएको छ। शालीन 3 वर्षको छँदा नै उनका आमा र बुबाको सम्बन्ध विच्छेद भएको थियो। आमा बुबाबीच सम्बन्ध विच्छेद भएपछि उनी कहिले काकासँग त कहिले मामा घरकी हजुरआमासँग बस्दै आएकी थिइन्। शालीनको बुबा दक्षिण अफ्रिकामा र आमा दुबईमा बस्दै आएका थिए। बुबा केही समय अगाडि मात्रै नेपाल आएका हुन्। बुबा र आमा दुवैले विदेशमा अर्को विवाह गरेर बसेका थिए। आमाले पाकिस्तानी नागरिकसँग बिहे गरेकी थिइन् भने बुबा काठमाडौँ वसुन्धरामा कान्छी श्रीमतीका साथ बसिरहेका छन्। उनीहरूले होस्टेलको वार्डेन मार्फत बेला बखत छोरीसँग फोनमा कुराकानी गर्ने गरेका थिए। लामो समयदेखि बुबा आमाको ममताबाट टाढिएकी थिइन् शालीन। घटनापछि भने उनका बुबा आमा दुवै मिलेर पत्रकार सम्मेलन समेत गरेका छन्। शालीन पोखरेलको मृत्यु प्रकरणले सबैजसो सरकार र सबैजसो राजनैतिक दलहरूको ध्यान समेत तानेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो फेसबुक पेजमा शालीन पोखरेलको मृत्युले गम्भीर र दुखी भएको उल्लेख गरेका छन्। उनले घटनाको गहन छानबिन गरी सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालयलाई निर्देशन दिएको पनि जनाएका छन्। उनले पोखरेल परिवारलाई न्याय दिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको पनि जनाएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शालीनको मृत्युबारे सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरेका छन्। उनले शनिबार फेसबुक पेजमा स्ट्याटस राख्दै घटनाले आफूलाई बेचैन बनाएको र सत्य तथ्य के हो चाँडो बाहिर ल्याउन माग गरेका छन्। यसैबीच सत्तारूढ दल नेपाली कांग्रेसले पनि घटनाको निष्पक्ष र गहन अनुसन्धान गरी दोषीलाई चाँडोभन्दा चाँडो कारबाहीको दायरामा ल्याउन माग गरेको छ। यसैबीच गोर्खाको अजिरकोट गाउँपालिकाले शालीन पोखरेलको मृत्युको घटनालाई अतिरञ्जित गराउने खालका पोस्टहरू सामाजिक सञ्जालमा नराख्न आग्रह गरेको छ। अजिरकोट गाउँपालिका थाई घर भई विगत 2 वर्षदेखि चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 10 मा रहेको एकता शिशु निकेतन माविको छात्रावासमा बसेर पढ्दै आएकी 14 वर्षीय शालीन यही फागुन 12 गते झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै गाउँपालिकाले सामाजिक सञ्जालमा घटनालाई अतिरञ्जित गराउने खालका पोस्ट नगर्न र सामाजिक सद्भाव कायम गर्न सबैमा अपील गरेको हो। शालीनको मृत्युको घटनाबाट स्तब्ध भएको भन्दै गाउँपालिकाले सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही र पीडित परिवारलाई न्याय दिलाउन प्रतिबद्ध रहेको जनाएको छ। उक्त घटनाको निष्पक्ष ढंगले अनुसन्धान गर्न गाउँपालिकाले सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। यस्तै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चितवनको रत्ननगर स्थित एकता शिशु निकेतन माध्यमिक विद्यालयमा भएको बालिकाको मृत्युको घटना गम्भीर ढंगले छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले उक्त घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै घटनाको अझ प्रभावकारी रूपमा शीघ्र छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारलाई निर्देशन दिएको हो। समितिका सभापति भानुभक्त जोशीले बालिका मृत्युबारे सरकारले गृह मन्त्रालय मार्फत छानबिन गरिरहेको जानकारी आएको भन्दै अझै गम्भीर रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारलाई निर्देशन दिने निर्णय भएको बताएका छन्। बैठकले बालिकाको मृत्युबारे अध्ययन तथा विश्लेषण गरी तथ्य प्रमाणका आधारमा दोषी उप कारबाहीको प्रक्रियाबारे समितिलाई जानकारी गराउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको समेत ध्यान आकर्षण गराएको छ। समितिले विद्यालय तथा छात्रावासलाई बाल मैत्री, भयमुक्त, गुणस्तरयुक्त बनाउन विद्यालय र छात्रावासको निगरानी, नियमन र अनुगमन गर्न भइरहेका अवस्थाबारे मन्त्रालयले अद्यावधिक गर्न निर्देशन दिएको छ। विद्यालय शिक्षा विधेयकलाई कसरी चाँडो टुङ्ग्याउने भन्ने बारे पनि छलफल गरिने सभापति जोशीले जानकारी दिएका छन्। बैठकमा सांसदहरूले चितवनमा बालिका मृत्यु भएको घटना लामो समय बितिसक्दा पनि सत्य तथ्य छानबिन नभएको भन्दै सभापति मार्फत सरकारको ध्यान आकर्षण गराएका थिए। उनीहरूले घटनाको चाँडो छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन र भविष्यमा यस्ता किसिमका घटना हुन नदिन दीर्घकालीन उपाय अपनाउन, विद्यालय र छात्रावासको सुरक्षा तथा गुणस्तरका लागि नीतिगत सुधार गर्न पनि आग्रह गरेका छन्। बैठकमा धारणा राख्नेमा सांसद देवेन्द्र पौडेल, बद्रीप्रसाद पाण्डे, विद्या भट्टराई, तोसीमा कार्की, विनिता कुमारी सिंह, दीपा शर्मा, ईश्वरी घरती, डाक्टर कलुराम राई, रामप्रकाश चौधरी र उर्मिला थेबे रहेका थिए। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले चितवनमा बालिका मृत्यु प्रकरणबारे सरकारले गृह मन्त्रालय अन्तर्गत मातहतका निकायहरूले छानबिन गरिरहेको जानकारी पाएको भन्दै उक्त आपराधिक घटनाको छानबिन गरी दोषीलाई कडा कारवाही गरिनुपर्ने माग गरेका छन्। दुखद घटना सरकारको जानकारीमा आइसकेको छ। यसबारे गम्भीर रूपमा छानबिन भइरहेको छ। बालिका मृत्यु प्रकरण अपराधको घटना हो। समितिको बैठकमा मन्त्री राईले भने घटनाको कडाइका साथ अध्ययन अनुसन्धान गरिनुपर्छ। हत्या वा आत्महत्या भए पनि दुरुत्साहनको अवस्थामा पुर्याउने परिस्थितिबारे अनुसन्धान जरुरी छ। उनले छात्रावास निर्देशिकाको कडाइका साथ पालना गर्ने, विद्यालय तथा छात्रावासको प्रभावकारी अनुगमन र नियमन गर्नुपर्नेमा जोड समेत दिएका छन्। शिक्षा मन्त्री राईले बालिका मृत्युको घटना अत्यन्तै पीडादायी भएको भन्दै आत्महत्या र बलात्कारपछि हत्याका घटना बढिरहेकाले यसलाई न्यूनीकरण गर्न सबै सरकारवाला निकाय गम्भीर हुनुपर्नेमा जोड समेत दिएका छन्।